गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको थोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
होइन, के भएको छ तिमीलाई?
केही पनि भएको छैन। केही पनि भएको छैन भनेपछि भएको छैन।
केही पनि नभएको भए केलाई नुन खाएको कुखुरा जस्तो झोक्रेर बसेको त अनि?
तेरिका कति टेन्सन दिएको भनेको छैन ल भयो। अब हेरामा चाहिँ बर्खा पनि लाग्नु थाल्यो, दाउरा जम्मा गरेर राख्नुपर्छ।
गर्छ दाउरा जम्मा, अब ग्यासमा पकाएर खाने हो। कति गर्नु लोभ, छोरा पाल्नु छैन छोरी पाल्नु छैन।
अहिले भने यसले सही कुरा गरे है। अब छोराछोरी पाल्नु नभएर के गर्नु र? उ तेरो त्यत्रो सागा सन्तान छ।
ए मेरो भाइ बहिनी बस्यो भनेर तिमीलाई डाहा लाग्यो?
हो भेना, तपाईँले कसको कुरा काटिरहेको अघि?
हे तेरिका साली नानी, अब मैले काहीँ नभएर आफ्नै घरको मान्छेको पनि कुरा काट्छु होला त?
अनि सन्तान गर्नुभएको थियो त नि अघि।
होइन। अब सन्तान चाहिँ अब यसलाई थाहा छ, यसलाई सबै कुरो यसलाई थाहा छ है। तर मैले साली नानीको विषयमा र मैले मेरो सालो केटाको विषयमा चाहिँ केही पनि भने होइन है। ल
सन्तानभित्रमा तपाईँ पनि पर्छ भनेर थाहा छैन के हो?
ल न सम्झाइदिएँ है, सम्झाइदिएँ।
मैले त कसरी सम्झाउनु त अनि? तपाईँले कुरै त्यस्तो त्यस्तो गर्नुहुन्छ। भएको यही बहिनी र भाइ एउटा छ।
तेरिका
हामी बसेर घाँडो भयो भेना।
होइन होइन, म त्यस्तो कहाँ गाह्रो मान्ने खालको मान्छे हो र भने
अहिले त कहाँ हुनु त भन्ने बेलामा त भाइ र बहिनीलाई यसो घोची घोची भन्छ त। म एउटा हुने बेलामा त खुबै। अब भन्नु त सालीको अगाडि बडङ डङ भन्नु न।
के भन्ने खोइ। अब म त केही नभन्ने, मैले राम्रै कुरा गरेँ हो, खासै त्यस्तो नराम्रो कुरा त गरेको होइन है साली नानी।
सन्तान गर्नुभएको थियो, अब के थाहा राम्रो भन्यो कि नराम्रो भन्यो, न दिदीलाई नराम्रो भनेर कराएर हो कि।
हो कुरा फेरि बुझ्नु पऱ्यो नि त। मैले खासै त्यस्तो नराम्रो चाहिँ बोलेको होइन है, सोचेको पनि छैन। अब खै के गर्ने होला त आमा चाहिँ? अब के ग्यासमै पकाएर खाने हो त?
ग्यासमै पकाएर खाने हो। कति लोभ गर्नु कि हामीले? छोरा पाल्नु छैन छोरी पाल्नु छैन, बुढाबुढी मात्रै छ। अब ग्यास एउटा ल्यायो भने 3-4 महिना पुगिहाल्छ नि।
ठिकै छ नि त। अब साली नानी मैले त्यस्तो नराम्रो चाहिँ मैले सोचेको पनि छैन है, म त्यस्तो नराम्रो भन्ने मान्छे पनि होइन। अब ठिकै छ नि त, अब ग्यासमै पकाएर खाउँला है। यसो गर्नु पऱ्यो आमा चाहिँ, कसो गर्नु पऱ्यो भन्दाखेरि फेरि ग्यास पो फेरि टाढाबाट बोकेर ल्याउनुपर्छ, के गर्नु
अनि यत्रो भएर के काम त? बुढो भएको त भएकै हुन्छ नि, बोकेर ल्याउनु नि। के म जानु बोक्नुलाई कि अर्को खोजेर ल्याउनु पर्यो ग्यास बोक्ने चाहिँ?
ल आमा चाहिँ टेन्सन लिनु पर्दैन, म लिएर आउँछु ग्यास, तर आज गर्नु भर नपर्नु है त। कन्फर्म ल्याउनु पनि सक्छु नि, कस्तो कुरा गरेको।
ल ल ल्याउनु। हेरौँ ल।
भएको बाजे चोर्नु थालेको जस्तो।
तिमी चाहिँ को नि? यो घरको मान्छे खोइ?
म यो घरको साली हो, यो घरको मान्छे बिहानै बजार जानु भएको छ।
कहिले गएको?
खोइ त्यो त मलाई थाहा भएन।
भनिदिनु आएपछि म आएको थियो भनिदिनु।
अनि नाम के हो, तपाईँ को हो, कसरी भन्ने?
नाम किन चाहियो? फोटो खिचेर राख,
लो अलि यता आऊ। ल भयो,
आएपछि देखाउनु। बेला बेला तिमी पनि हेर न।
हुन्छ। म चाहिँ किन हेर्नु नि, कस्तो मातेको बुढो रहेछ है।
काका साउन भनिदिए हुन्थ्यो, मोरालाई बाज्यमै पुर्याइदियो यार।
अब ग्यास ल्याउँछु भनेर बुढीलाई ढाँट्यो है, यार नि होला। झन् यसो कुरा लुगाउँछ कि भनेको, के को कुरा लुगाउनु, प्ल्याट कि प्ल्याट भनिदिइहाल्यो। भरे घर पो कसरी जाने हो।
अब ग्यास ल्याउँछु भनेर गएको छ बुढो, ल्याउँछ होला।
ओइ केटा, के हो मान्छे देखेर तर्सेर भाग्यो त?
तपाईँको ज्यानै त्यस्तो छ त।
धेरै बढी कुरा नहिँड, हिँड छिटो।
ला भेन तपाईँ ग्यास लिन जानु भएको होइन? खोइ त ग्यास, अब मार्ने भयो दिदीले।
अब हेर साली नानी, अब ग्यास लिनु त गएको, ग्यास पसलै बन्द रहेछ। अनि दिदी खोइ त, दिदी कहाँ गयो?
दिदी भित्र होला, अब मार्ने भयो दिदीले।
ए आमा चाहिँ, आमा चाहिँ म कुरा मिलाउँछु कि साली नानी, म कुरा मिलाउँछु, तपाईँ चिन्तै नगर्नु न।
ओइ अलि छिटो हिँड केटा। हस्। गाउँतिर एउटा छोरी भेट्दैन हो के भयो?
होइन निकै सुवा सुवा गरेर हिँड्नु भएको त, टाढा हिँड्नु लाग्नु भयो कि क्या हो?
म उता बजारतिर जान लाग्यो।
फेरि त माथि कि क्या हो? अनि यसो चाहिँ नगरिहाल्यो भने हुन्थ्यो।
के भयो दिदी, के भयो? त्यहाँ त कत्रो कालो मोटो कति अल्को मान्छे देखेको, तन्नै मेरो सातु गएको। मान्छे देखे पनि मान्छे डराउँछ त, हिँड्नु हेरौँ।
खोइ कहाँ छ? खोइ कोही छैन त।
अघि त यहीँ थियो कालो अल्को, त्यही भएर मैले गाख्री फालेर छोडेको। पानी पनि
गाग्री पनि फुच्यो।
मान्छे देखेर पनि सातो जाने कस्तो होला मेरो दिदी त हेत्तेरिका। मान्छे पनि सानो हो त, यत्रो मोटो कालो, कस्तो मान्छे आएको ल है, अनि डर लाग्दैन?
ल काम छ त अब घर जा, म जान्छु, केही पऱ्यो भने तँलाई म फोन गर्छु है।
भइहाल्यो नि बोस।
हान हान, कस्तो आनन्द आइरहेछ। ओहो मजाले हान है, दररोज चिलाइरहेछ, हान मजाले।
हानेको त नि
हो
नङै दुखिसक्यो।
अलि बेसरी हान।
भेनाजुलाई हान्नु लाउनु
अब बाहिरतिर हिँड्दै ठिक छ, कहाँ टाउकोमा ठुङ हानिदिन्छ त। मजाले हान, बहिनी भएको बेलामा मजाले ठुङ हान। जुम्रा छ भने जुम्रा पनि मार, बर्खामा त जुम्रा हुन्छ त।
छैन जुम्रा।
अब तेरो भेना महाराजाले कतिखेर ग्यास ल्याउने हो?
ल्यायो, अघि नै ल्याइसक्यो नि भेनाजुले ग्यास।
ए हो र, ल्याइसक्यो? कहाँ छ?
भित्र।
ए महाराजाले त ग्यास ल्याउनु भइसकेछ त।
भरि ग्यास ल्याएर राखेको छ भित्र। अब के गर्नु आमा चाहिँ, अब तेरो पनि अब इच्छा पुरा गर्नु पर्यो। अब दाउरामा पकाएर नखाने भनिसकेपछि त ग्यास ल्याउनु परेन। अनि अब दिन रातै ग्यासमा भात बनाउने हो, खाने हो,
हुन्छ, म पकाएर दिइहाल्छु नि महाराजालाई। ग्यासमा त खाना पकाउँदै खुवाउँदै गर्छु, मेरो काम के छ त?
त्यही त भने। अब मलाई पनि अलिकति सुख होस्, मेरो बुढीलाई शान्ति होस् भन्ठानी मैले त ल्याएँ।
ल्यायो भेनाले ग्यास, लखर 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 एक्लै
आइरहेछ
नल्याउनु ग्यास।
कस्तो कुरो गरेको छ मैले ल्याएर राखेको छ भने
हावा हावा कुरो पनि गर्दो रहेछ है।
कहाँको हावा हुनु ल्याएको छ।
होइन? साँच्चै ग्यास त देख्दैन त के हो?
अब एकछिनपछि देख्छ,
ग्यास ल्याएको भनेको खोइ ग्यास, ग्यास देखाऊ, कहाँ राखेको छ ग्यास? जहिले पनि झुटो बोल्ने, बिहान पनि झुटो बोलेको छ, बेलुका पनि झुटो बोलेको छ, जतिखेर पनि झुटो बोलेको छ।
नजुर्नु ल, नजुर्नु नजुर्नु नजुर्नु।
एकचोटि होइन, जहिले पनि झुटो बोल्ने। म यस्तै भयो भने बस्दिनँ यो घरमा, आफू एक्लै बस, म 1 2 3 बस्दिनँ। जहिले पनि ढाँटेको छ, ढाँटेको छ।
कुटेरै मानि भयो नि।
के गर्नु त, बानी व्यवहार राम्रो छैन, जहिले पनि झुक्काउने हो।
अब हात चाहिँ नहाले भयो हुन्थ्यो कि आमा चाहिँ।
म त के गर्नु र भगवान, कति सम्झाउनु यो मान्छे खत्तम
तिमीहरू सबै उत्तम, मै मात्रै खत्तम।
खत्तम त हो नि त, जहिले पनि झुटो बोल्ने।
अब यसो गरौँ न आमा चाहिँ, बसेरै सल्लाह गरौँ न त। नरिस न नरिस, एकैचोटि रिस पनि कहाँबाट आउँछ है परमेश्वर।
के सल्लाह गर्नु,
अब यसरी हात हालेर कुटेर नै सम्झाउनु पर्छ त मान्छेलाई।
के गरेर सम्झाउनु त? मुखले भन्दा मान्दैन, पिट्दा त हात हाल्दा त मान्दैन।
अब यसो गरौँ आमा चाहिँ, अब आज म तल ग्यास पसलमा गएको थियो, तर बन्द रहेछ के, त्यो भएको कारणले नल्याएको। ल भोलि त रगत मासु खाने ल ल्याउँछु ल। अब एकचोटि सम्झाइदिनु पऱ्यो क्या त साली नानी दिदीलाई।
के सम्झाउनु आफूभन्दा ठुलो मान्छेलाई, आमा सराको मान्छेलाई, भेनाजुलाई धेरै किचिज किचिज नगर्नु के। बिचरा भेनाजु दुब्लाएर लौरो जस्तो सुकिसक्यो।
नसम्झाएर के चिज नगरेर के गर्नु त? मलाई त के सम्झाउनु, तेरै भेनालाई सम्झान। दिनकै लखर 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 हिँड्छ। अब बुद्धि भएको भए पो अब मलाई सम्झाउनु पर्दैन, म त घर बसिरहने मान्छे हो। तेरो भेनालाई सम्झा, तेरो भेनाको बुद्धि आउने पनि होइन। खोइ उहिलेको बाजेहरूले भन्थ्यो कुकुरको पुच्छर त 12 वर्षसम्म ढुङ्ग्रोमा राख्दा पनि बाङ्गोको बाङ्गै भन्थ्यो, त्यस्तै हो। अगाडि बुद्धि आउँदैन, तेरो भेनाको अब पछाडि बुद्धि आउँछ।
खेतेरीका आमा चाहिँ आउँछ के आउँछ, आइसक्यो, मैले नदेखाएको मात्रै त हो।
हो भएमा देखाउनु त, बुद्धि कहाँ छ? पछाडि छ, कसरी देखाउने?
एक दिन देखाउँछु म।
देखाउँछ।
अब सधैँ यस्तै किचकिच भयो भन्दा घरबार कसरी चल्छ हो भेना?
त्यही त भने खोइ न मरी खानु न गरी खानु जस्तो भएको छ मलाई त। अब भएको एउटा ए भएको दुईटा दुई हल गोरु थियो, एउटा गोरु मरिगयो हो। अनि अब एउटा हलोको फाली भाँचेर बसिया छ। के गर्छ आमा चाहिँ?
तेरो भेना खत्तम छ, के को हलो जुवा भाँच्नु? सबै लगेर बेचेर टुवा खाएर सिद्धिसक्यो, केही छैन यसको।
अब भनिसकेपछि तिमीहरू सबै उत्तम, मै मात्रै खत्तम होइन त।
खत्तमै हो त, छैन त केही। हलो जुवा दरी बेचेर टुवा खाएर हिँड्ने सिद्धियो।
तपाईँ चाहिँ अनि त्यो हलो ज्वाइँ बेचेर अनि खाइदिने?
अब म दुईटा मारे गोरु किनेर लिएर आउँछु अनि जोत्छु।
त्यो अघि नै भनेको थियो नि, दाँत दुइटा आउनुपर्छ भनेको, त्यो भएको पनि बेचेर अब ल्याउँछ होला नि।
अब दारा दुइटा
अब त्यस्तै कुरा गर्ने हो भनेदेखि म अब यो घरमै बस्दिनँ होला सायद।
अब बस्नेसम्मको त बुद्धि पनि हुनु पर्यो नि, बुद्धि जति बेचेर खाएर आइसक्यो,
खै भन्नु आमा चाहिँलाई खालि किचकिच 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 मात्रै गरेछ
नगरेर के गर्नु त? बुद्धि आउने भए पो जति के चिज गरे पनि मेरो यो भाग्य त्यस्तो छ, यस्तोसँग जुरेर बस्नुपर्ने, म त बस्दिनँ भनेको।
हो। ल बरु म आफै उठेर हिँड्छु। कति किचकिच सहनु हो मान्छे।
अब नहिँडेर के गर्नु त? यो एउटा घर छ, भित्र छिर बस।
भएन, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के को नापिन्छ र, यो गाउँलेको जिम्मेवारी।